हुनुहुन्छ होइन। 16 वटा आज हामीले जुन नतिजा हासिल गऱ्यौँ, जित भयो होइन, त्यसको लागि चाहिँ उहाँ एकदम खुसी हुनुहुन्छ र हामी जुन अब खुसी साथासाथ गर्न आएको थियौँ, त्यो चाहिँ खुसी साथासाथ गऱ्यौँ हामीले आज।
यहाँहरूको साथ, सहयोग र सक्रियताको कारण रास्वपाको आवाज जनता माझ पुर्याउन यहाँले अहम भूमिका खेल्नु भएको छ। सबैभन्दा पहिला त यो जितको धन्यवाद अनि त्यसपछि बधाई यहाँलाई दिन चाहन्छु, किनकि कम्तीमा काठमाडौँ 16 नम्बर वडामा यहाँहरूले एकजना महिला वडाध्यक्ष बनाउनलाई अहम भूमिका खेलिदिनु भएको छ र नेपालकै इतिहासमा, राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो इतिहासमा पनि, अब इतिहासमा लेखिँदै गर्दाखेरि पनि काठमाडौँ 16 नम्बर वडाबाट पहिलो जननिर्वाचित जनप्रतिनिधि बनाएर हामी स्थानीय तहमा हाम्रो उपस्थिति देखाइरहेका छौँ। हामीले यो इलेक्सन क्याम्पेनमा यसपालिदेखि अब मतदान गर्ने होइन, मत लगानी गर्ने हो। यो अमूल्य मत लगानी गर्ने हो र जहाँबाट प्रतिफल हुन्छ र प्रतिफलको सुनिश्चितता नहुने हो भने त्यहाँ मत लगानी नै नगर्ने भनेर हामीले जनतामाझ जाँदै गर्दा जनताले यसलाई एकदमै सहज र सकारात्मक रूपमा लिएर अब हामी मतदान गर्दैनौँ, मत लगानी गर्छौँ र रासपालाई लगानी गर्दै गर्दाखेरि हामीलाई विश्वास छ, हाम्रो आशा र हाम्रो भरोसा यहाँहरूले टुट्न दिनुहुन्न भनेर उहाँले लगानी गरेको मतलाई हामी निश्चय पनि टुट्न दिनेछैनौँ, यहाँहरूको भरोसालाई टुट्न दिनेछैनौँ। र आज राष्ट्रिय स्वतन्त्र पार्टीले 16 नम्बरबाट जुन सुरुवात गरेको छ, यात्रा सुरुवात गरेको छ, आगामी दिनमा 16 नम्बर वडालाई एउटा उदाहरण बनाएर यहाँहरूमाझ हामी प्रस्तुत हुनेछौँ।